आज म ललितपुर क्षेत्र नम्बर २ को चुनावी यात्रामा छु र मेरो यात्रा सुरु हुन्छ पाटन दरबार क्षेत्रबाट। पाटन दरबार भन्न साथै यसले मल्लकालदेखि गणतन्त्रसम्मको साक्षी बन्ने अवसर पाएको छ। यो क्षेत्रको नागरिकहरूको अपेक्षा र आवश्यकता के छ, उनीहरू आसन्न निर्वाचनमा कस्तो उम्मेद्वार छनौट गर्दैछन्, आज म त्यही विषयमा बुझ्ने प्रयास गर्दैछु। ललितपुर क्षेत्र नम्बर २ को यतिखेर हामी पाटनमा छौँ, होइन, पाटन क्षेत्रमा छौँ। यो ठाउँको आवश्यकता के हो? जस्तो नयाँ जुन तपाईँहरूले उम्मेदवार छनौट गर्दै हुनुहुन्छ, उनीहरूले यो क्षेत्रलाई कसरी हेर्नुपर्छ, यहाँको समस्याहरू कस्तो छन्, कस्तो खाले समस्याहरू सम्बोधन गर्नुपर्छ, के छ?
समस्या भन्यो भने अब सकेसम्म त त्यो समस्या सबै भनौँ न, अब शिक्षामा भयो होइन, विकासको भयो, अनि सकेसम्म हामीले विदेशी नजानुपर्ने, सबै यहीँ रोजगार पाए सबैलाई हुन्थ्यो भन्ने आशा छ।
यो स्थानको अरू मुख्य समस्या के के हुन्?
अब मुख्य समस्या भने सबैले रोजगार पाए हुन्थ्यो भने अब हरेक मान्छे धेरै नै अब बेरोजगारी छ, उनीहरूले नै गर्दा होइन, सकेसम्म सबैले रोजगार पाए हुन्थ्यो भन्ने आशा छ।
जस्तो विकासको कुरा गर्नुपर्दा यहाँ चाहिँ के छ
अब विकास त अब भनौँ भने विकास त अब सकेसम्म त यहाँ विकास त भइरहेकै छ होइन। अब हाम्रो 2 नम्बर क्षेत्रबाट त्यो उम्मेदवार त्यो चिरबाबुले सकेसम्म त हेरेकै छ भन्नु पर्यो। विकासको लागि त त्यति आवश्यक छैन जस्तो छ यहाँको लागि।
मुख्य आवश्यकता भनेको?
मुख्य आवश्यक नि हामीलाई रोजगार त बेरोजगार छ त, हामीले सबैले रोजगार पाऊँ भन्ने आशा छ। राम्रो उम्मेदवारहरू आओस् होइन, सबैले अब हेरेको हेरेको भइसक्यो, राम्रो उम्मेदवारहरू आयो भने सबैले होस् भन्ने ऊ छ, सबैले रोजगार पाऊँ भनेर आशा छ।
हस्, धन्यवाद। दिदी नमस्ते, हजुरको नाम बताइदिनु।
नमस्ते, रामेश्वरी महर्जन।
जस्तो अब चुनाव आइरहेको छ, यो क्षेत्रको मूल मुद्दा के हो तपाईँहरूको यो क्षेत्रको?
होइन, यो अहिलेको केटाहरूलाई छोराहरूलाई काम नभएकोलाई काम दिनु पर्यो होइन। मेरो अहिलेको धेरै पढेको मान्छेहरू पनि काम छैन, पढेर पनि काम भएको भए राम्रो हुन्छ, देश विकास हुन्छ। काम छैन, सबै छोराहरू छोरी विदेशमा छ, यहाँ बुढाबुढी मात्रै छ नि, काम छ छैन नि। अनि जे पनि महँगो, तेल अस्ति अस्ति चुनाव अगाडि 250 हुन्थ्यो, अहिले 280 छ। चामल अस्ति 28मा दिन्थ्यो, अहिले 3000 पुगिसक्यो। अनि जे पनि महँगो, अनि के विकास खोइ अहिलेको नेताले त राम्रो गर्छ के?
जस्तो अब तपाईँहरूले योभन्दा अगाडि पनि त भोट त दिनुभएको थियो पहिला, जस्तो उनीहरूले चाहिँ तपाईँहरूको इच्छा अपेक्षाहरू चाहिँ पुरा गर्न सके कि सकेन?
के हो? छैन, के पनि गरेको छैन। जो आए पनि त्यस्तै हो बाबु, जो नेता आए पनि भोट नजितेसम्म यो गर्छ त्यो गर्छ, भोट जितेपछि को नि को, चिने पनि नचिने जस्तो गर्छ, देखे पनि नदेखे जस्तो गर्छ।
ललितपुरको पाटन क्षेत्रको स्थानीयहरूको मुख्य मुद्दा रोजगारी भइरहँदा ललितपुर क्षेत्र नम्बर २ का अन्य क्षेत्रका मुद्दाहरू के छन् त? हामी त्यही बुझ्न अन्य क्षेत्र लाग्दैछौँ। यतिखेर म ललितपुरको साना गाउँ आइपुगेको छु। यहाँ एकजना दाइ हुनुहुन्छ, यहाँको नाम बताइदिनु न।
मेरो नाम बुद्धि हो।
जस्तो अब चुनाव आइरहेको छ, के छ तपाईँहरूको यो ठाउँको आशा अपेक्षा के छ?
अब हाम्रो चाहिँ के इच्छा हुन्छ भने अब जे जुन पनि विकासको होइन, विकास हुनु पर्यो, देशको टोलको विकास हुनु पर्यो, मेन कुरा त्यही हो हाम्रो चाहना भने।
यहाँ चाहिँ विकास गर्नुपर्ने कुरा चाहिँ के हो मुख्य मुख्य भन्नुपर्दा तपाईँहरूको यहाँको समस्या?
समस्या भने मेन कुरा यहाँ चाहिँ पानी, ढल अनि शिक्षा, त्यति हो। अनि एउटा स्वास्थ्य, सुस्वास्थ्यको कुरा, स्वास्थ्यमा होइन विकास गर्नु पर्यो।
भनेको अस्पताल छैन नजिकै भन्नु।
अस्पताल भए पनि विकास भएको छैन। हाम्रो सुस्वास्थ्य स्वास्थ्य चौकी एउटा छ, त्यतिको विकास भएको छ, त्यसलाई विकास गर्नु पर्यो, मेन त्यही हो।
कस्तो खालको उम्मेदवार चाहिँ तपाईँले आगामी निर्वाचनमा छनौट गर्ने तपाईँहरूको योजना छ, के छ योजना?
अब स्वच्छ विचार भएको होइन, विकासमा लगनशील भएको त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छान्ने हो।
जस्तो उम्मेदवारहरू कतिको भोट माग्दै आइरहेका हुन्छन्?
अहिले त माग्नेहरू त क्रम बढ्दैछ।
यतिखेर साना गाउँमै एकजना आमा मसँग हुनुहुन्छ। आमा, तपाईँको नाम बताइदिनु न।
मेरो नाम मोहन महर्जन।
चुनाव लागेको छ, तपाईँले अहिलेसम्म कतिचोटि भोट हालिसक्नुभयो याद छ?
हालिसक्यो, अब को को नयाँ आयो त्यतिलाई राखिसक्यो। काङ्ग्रेस पनि राखिसक्यो, माओवादीलाई पनि राखिसक्यो, सूर्य पनि राखिसक्यो। अहिले भयो।
गर्नु चाहिँ के पर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँ के के उसलाई थाहा छ नि के के गर्ने, हामीले के हामीले भनेर मान्दैन, के गर्
तपाईँ समस्या चाहिँ के हो तपाईँहरूको त?
हामीले निकास खोल्ने पर्यो, निकास चाहियो हामीलाई। बुढीबारी काम नसक्ने हेर्ने पर्यो। दबाई दिए पनि छैन भने त्यो पुरानो सामान दिन्छ, नयाँ दिँदैन। त्यो त हात दुखेको छ, काम गर्न सक्ने, जाँच्न आएपछि धेरै दबाई दिँदैन, एउटा छ दुईवटा छ भन्छ दिन्छ।
तपाईँहरूको त्यो समस्याहरू समाधान गर्नु पर्यो।
पर्यो, हामीले जाँच दिनु पर्यो, हामीले हेर्ने पर्यो।
हस्, धन्यवाद।
डाक्टर छ यहाँ पैसा चाहिँदैन भने गएपछि पैसै लिन्छ, के गरौँ।
यतिखेर म लामाटार आइपुगेको छु। एकजना बुवा मसँग हुनुहुन्छ। बुवा, यहाँको नाम बताइदिनु।
मेरो नाम रामेश्वर घिमिरे,
हजुर, तपाईँ यही क्षेत्रको बासिन्दा हो?
यही क्षेत्रकै बासिन्दा हो।
हजुर, तपाईँको उमेर कति भयो र अहिलेसम्म तपाईँले कतिचोटि निर्वाचनमा भोट हालिसक्नुभयो?
मेरो उमेर अहिले त 70 वर्ष भयो। अब पञ्चायतकालमा त त्यति थाहा भएन। अब अहिले यो उसमा चाहिँ 48, 51, 63, 70, 74 हुँदै अहिले अब 82मा भोट हाल्न मौका पाएको छु भनौँ न। अब चुनाव त आउँदैछ, त्यो चुनाव आइसकेपछि चाहिँ अनि प्रयोग गर्ने छँदैछ। अब त्यसमा अब 23वटा पार्टीमध्ये अब पुरानाहरू पनि छन्, नयाँहरू पनि छन्। अब पुरानाहरूलाई पनि धेरै हेरियो, उहाँहरूबाट खास त्यति जुन किसिमको अपेक्षा गरेका थियौँ हामीले त्यो भएन, नभएको होइन, थोरै थोरै गरे। तर यहाँ पछि गएर उनीहरूमा पनि नराम्रो पनि छैनन्, कोही कतिपय मान्छे राम्रो पनि छन् पुरानोमा नि। तर ती ले अब तिनीहरूमा के भयो, यो देशको स्थितिले पनि त्यस्तै पार्यो र सायद हो उनीहरू चाहिँ देशको हित र जनताको हितभन्दा आफ्नै स्वार्थमा नै बढी प्रेरित भएको पाइयो। अब यसपाला चाहिँ नयाँ नयाँ आइरहेका छन्, जहाँसम्म लाग्छ नयाँतिर नै अलिकति केही हेरेर चाहिँ फेरि 5 वर्षलाई पर्खेर जाउँ कि जस्तो मैले चाहिँ सोचेको छु। म सबैले त्यो अपेक्षा नै गर्दछु।
जस्तो अहिले हामीले हेऱ्यौँ भने चाहिँ पाटन क्षेत्र जुन छ त्यो पनि ललितपुर क्षेत्र नम्बर २ मै पर्छ होइन? तपाईँहरूको लामाटार पनि क्षेत्र नम्बर २ मा पर्छ। अहिले तपाईँहरूको यहाँको मुख्य आवश्यकता के हो? तपाईँहरूको चाहिँ यहाँ चाहिँ के गरिदियोस् अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
यहाँको आवश्यकता भने मुख्य बाटोघाटो नै हो हाम्रो यहाँ। जस्तो बाटो त भयो, नभएको होइन, विकास भएको छैन, त्यत्रो बाटो बनिरहेछ, बन्द त बन्यो, तर भित्री जाने बाटोहरूलाई चाहिँ उनीहरूले सानो सानो अब स्वार्थी आफ्नो आफ्नै गुटको हिसाबले मात्रै हेरे, नभएको होइन, गरेका छन्। तर अलि आफ्नो विपक्षी जस्तोलाई चाहिँ उनीहरूले अलि अर्कै दृष्टिले हेरेको हो कि जस्तो मैले महसुस गरेको छु। हेरेँ त्यो हिसाबले चाहिँ भित्री भित्री भागमा जुन हुनुपर्ने विकास हो निर्माण त्यो चाहिँ भएको छैन।
म यतिखेर ललितपुर क्षेत्र नम्बर २ को गैरी गाउँ आइपुगेको छु र एकजना दिदी यहाँ खेतमा काम गर्दै हुनुहुन्छ। म उहाँसँग कुरा गर्न गइरहेको छु। दिदीको नाम बताइन्न।
अन्सु पुर्कुटी।
जस्तो चुनाव आएको छ, यो विषयमा तपाईँलाई के थाहा छ?
मलाई त त्यति राम्रो केही थाहा नै छैन भने पनि हुन्छ।
जस्तो चुनाव लागेको, चुनाव कहिले हो, के हो, को को उम्मेदवारहरू उठेका छन् भन्ने विषयमा तपाईँलाई जानकारी छैन?
थाहा नै छैन मलाई त।
अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन?
हालेको छ।
हाल्नु भएको छ। भोट हाल्दाखेरि चाहिँ कसरी हाल्नुहुन्छ? मतलब जसलाई मन लाग्यो उसलाई हाल्नुहुन्छ कि कस्तो उम्मेदवारलाई हाल्नुहुन्छ?
जसले राम्रो काम गर्छ उहाँलाई नै दिने हो।
कसरी थाहा पाउने त चाहिँ?
त्यो चाहिँ नि अब उहाँले अब काम गरेर देखाउनुहुन्छ नि त होइन, अब देशको लागि, अब गाउँ समाजको लागि।
तपाईँहरूको अहिले यो ठाउँमा आइरहँदाखेरि चाहिँ यहाँ चाहिँ एकदमै अब भनौँ न विकट छ यो ठाउँ होइन? यो चाहिँ अब सहरी क्षेत्र नजिकै छ तर विकट छ। के छन् यो ठाउँको मुख्य समस्याहरू, के छन् मुख्य मुद्दाहरू, चाहिँ यहाँ चाहिँ गर्नुपर्ने कामहरू के के छन्?
यहाँ गर्नुपर्ने कामहरू त अब गरिब दुखीको लागि होइन, अब कति प्राय बच्चाहरूले पढ्न पाएको छैन, उहाँहरूको लागि समस्याहरू त्यो हुन्छ। अनि कतिले अब खानाको लागि पनि कति दुःख छ नि त, अनि उहाँहरूको लागि पनि त्यही नै हो।
ललितपुरको 3वटा निर्वाचन क्षेत्रमध्ये यो क्षेत्र नम्बर 2 मा 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसमध्ये 2 जना मात्र महिला छन्। यहाँका मतदाताको कुरा गर्दाखेरि मतदाताको सङ्ख्या करिब 90,000 हाराहारी छ। त्यसमध्ये 51% महिला मतदाता छन्। यतिखेर हामी सिस्नेरी आएका छौँ र यहाँ एकजना आमा मसँग हुनुहुन्छ। म उहाँसँग चुनावी माहौलको बारेमा कुरा गर्दैछु। आमा नमस्ते, यहाँको नाम बताइदिनु न।
नमस्ते। सिस्नेरी हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम सावित्री भुजेल।
चुनाव आयो, तपाईँलाई कतिको चुनाव लागेको छ?
मलाई त केही पनि लागेको छैन। बिहान बेलुका भात छोराबुहारीले पकाएर दिन्छन् त खान्छु हिँड्छु। मलाई चुनाव लागेको छैन बाबु।
योभन्दा अगाडि भोट दिनुभएको थियो कि थिएन?
दिएको थियो। हुन त हामीले भोट नदिकन कसले जित्छ, दिएर त जित्या हो नि। अब अहिले पनि भनाइ त्यही छ, अब कसले जित्ने हो? अब त्यो छोरा बुहारी, अब छोराहरूले नाति नातिनाले ए फलाना हाल्नु है आमा भनेपछि हाल्छौँ हामी त, आँखा देख्दैनौँ, अब हामीले के गर्ने त?
जस्तो अब यो अहिले चुनाव लागेको छ है, अब तपाईँले अब कतिचोटि योभन्दा अगाडि पनि पहिला पनि मैले मतदान गरेँ भनेर भन्नुभयो, योपालि पनि गर्नुहुन्छ होइन?
हजुर,
के छ यो चुनावमा तपाईँले भोट दिएर पठाएका उम्मेदवारहरूले तपाईँको समस्या हल गरे त?
मेरो यो गाउँघरका चाहिनेले गरेका छन् बाबु, बाहिरका चाहिने उही भोट नदिउन्जेल चाहिने ए भोट पाउनुपर्छ आमा भन्छन्, नमस्कार गर्दै आउँछन्। जब त जितेपछि कहाँ हो कहाँ हो, आफ्नो समस्या आफै आउँछ, कसैले केही गर्दैन।
यो ठाउँको अहिले गर्नुपर्ने काम के हो त? जुन तपाईँको सिस्नेरीको अहिले यहाँ चाहिँ एकदम गर्नुपर्ने कामहरू चाहिँ के के हुन्? उम्मेदवारहरूले चाहिँ जस्तो तपाईँहरूलाई धेरै थोक भन्दै आउँछन्, यस्तो गर्छु उस्तो गर्छु भनेर आउँछन् होइन, तर तपाईँ यहाँको स्थानीय भएको हुनाले यो ठाउँको आवश्यकता चाहिँ के हो, के के चिज चाहिँ यहाँ हुनुपर्ने जरुरी देख्नुहुन्छ?
हामीलाई आवश्यकता भन्नुहुन्छ भने त अब धारो पनि हाम्रो अब घर घरैमा धारो ल्याइदिने ल्याइदिने भने ल्याउनु त ल्याए, हाम्रो यहाँको गाउँकोले चाहिँ नि मिलाइदिएको छ। अब त भए त पनि अब हामी जस्ता बुढापाका मान्छे त अब पानीको अलि आवश्यकतै पर्छ। हामी दाउरा पानी माटो सबै थरी हामी त अब बुढो भइसक्यो, हामी सक्दैनौँ। हाम्रो छोरा बुहारी भए त ल्याउँछन्, नभए हामी जस्तो बुढाबुढीले त के खान त पर्यो, गर्न त पर्यो। हामीलाई समस्या त धेरै कुराको समस्या छ बाबु। अब यी के भने नि मैले, जतिजना आउँछन् हामी गर्छौँ, हामी गरिदिन्छौँ आमा भनेर भने हुन्छन्। जब त अनि भोट जितेपछि उनीहरूको देख्यो भने नि मुन्टो बटार्छन् हिँड्छन्, जसलाई भोट दिए नि यस्तै हो।
यसपालि चाहिँ अब तपाईँले अघि भन्नुभयो छोरा बुहारीले जे भन्छन् म जसलाई भन्छन् उसलाई भोट दिन्छु भनेर भन्नुभयो, तर तपाईँको आफ्नो चाहिँ कसलाई दिन मन लागेको छ? जस्तो भन्दाखेरि कस्तो उम्मेदवारलाई दिन मन लागेको छ?
अब उम्मेदवार त अब युवालाई नै दिनुपर्ने हो हुन त। युवाको मन कस्तो छ र त्यो मान्छे कस्तो छ त्यो नि त बुझ्नु पर्यो नि। त्यसै भोट मात्रै पाएँ र लिएँ मात्रै भनेर भएन नि, हाम्रो पनि समस्या हेर्नु पर्यो।
म यतिखेर ललितपुर क्षेत्र नम्बर २ मा पर्ने लाकुरी भन्ज्याङमा छु। ललितपुरको ग्वार्कोबाट म अहिले उभिएको स्थान करिब 7-8 किलोमिटरको दूरीमा छ, तर यहाँको भौगोलिक अवस्था निकै फरक छ। यहाँको भौगोलिक अवस्था मात्र होइन, मानिसहरूको आशा, अपेक्षा र चाहना पनि फरक छ।
हामीलाई त चाहिएको त अब के हुनु, अब केही व्यवसाय नै छैन यहाँ। अब गाउँघरमा कामसाम भनेको अब केही घरको व्यवसाय मात्रै हुन्छ, अरू अरू कमाउने ठाउँ पनि हुनुपऱ्यो नि होइन? कमाउने ठाउँ केही पनि छैन। त्यो
समस्या चाहिँ के हो? बाटोको समस्या, अस्पतालको समस्या, स्कुलको समस्या, अरू के के समस्या छ?
त अस्पतालको समस्या त अब त्यही हो, त्यही हेल्थ बस एउटा छ होला, त्यही हो अस्पतालको समस्या। त्यही काठमाडौँ पुग्नुपर्ने।
अनि गाडीहरूको?
गाडीहरूको समस्या त अब त्यही त हो नि, त्यही को को गाडी चल्यो भने जाने हो, नत्र।
बाटोहरूको पनि समस्या छ। यतिखेर म लाकुरी भन्ज्याङ स्थित त्रिवेणी आइपुगेको छु र यो ठाउँ एकदमै विकट छ। यतिखेर यहाँ एकजना दाई मलको काम गर्दै हुनुहुन्छ, म उहाँसँग थोरै कुरा गर्छु। दाई, तपाईँको नाम बताइदिनु न।
मेरो रामशरण तामाङ हो।
अलिक नजिकै आउनु न।
रामशरण तामाङ हो।
जस्तो तपाईँ यो ठाउँको स्थानीयवासी हुनुहुन्छ, यो ठाउँको के छ तपाईँको?
हजुर।
हामीले हेऱ्यौँ भने यो ठाउँ चाहिँ जस्तो सहरबाट धेरै टाढा पनि छैन, 7-8 किलोमिटर मात्र फरक छ, तर अवस्था हेऱ्यौँ भने एकदमै फरक छ।
नजिक भएर के गर्नु, समस्या नै समस्या।
त्यहाँ समस्या के छ यो ठाउँको बताउनु।
समस्या त पानीको पनि समस्या, पानीको त अहिले त ठिक ठिकै भइरहेको छ, बाटोको चाहिँ एकदम समस्या नै छ यहाँ।
देशभरि चुनाव लागेको छ, तपाईँहरूलाई चाहिँ चुनाव कतिको लागेको छ?
हामीलाई चाहिँ अहिलेसम्म कोही आउनु भएको छैन यसमा त।
योभन्दा अगाडि चाहिँ आउनुहुन्थ्यो?
छैन, छैन, अहिलेसम्म कोही आएको छैन।
पहिला पहिला चाहिँ आएको थियो,
पहिला चाहिँ अगाडि चाहिँ आएको थियो, यसपालि चाहिँ कोही आएको छैन।
जस्तो यो ठाउँमा जस्तो भोट माग्न आउँदाखेरि, योभन्दा अगाडि आउँदाखेरि जस्तो के के गर्छु भन्दै आए योभन्दा अगाडिको?
योभन्दा अगाडि त पानीको लागि दिन्छु भनेर आएको थियो, पाइप सायप त्यस्तो दिने भनेर जे जहिले दिन्छ, अनि भोट हालेपछि सिद्धेपछि त अनि छैन नि।
पाइप साइप जे चाहे पनि दिन्छु भन्छ, अनि भोट हालिसकेपछि चाहिँ छैन पाइप साइप। उनीहरू आफ्नो आफ्नो टोलमा लान्छ, आफ्नो आफ्नो घरमा खान गएर राख्छ।
योपालि चुनावमा चाहिँ तपाईँले कस्तो उम्मेदवार छान्दै हुनुहुन्छ?
हामी त युवकलाई नै छान्छु यसपालि त, हाम्रो खुसीले नै, जो आयो भने हामी खुसीले नै युवकलाई नै छानेर हाल्छु हामीले त।
हामीलाई समस्या भएको चाहिँ दिनु पर्यो, अनि दिउँला भोट।
जस्तो युवकलाई छान्ने कारण?
युवकलाई छान्ने त अब त्यो आफ्नो मनमै छ नि, त्यो त कुनलाई हाल्नुपर्ने त्यो त किन बताउनु।
जस्तो भनेको चाहिँ पहिलाकाले तपाईँको समस्या समाधान नगरेको हुनाले चाहिँ यसपालि तपाईँहरू नयाँलाई दिने सोचमा हुनुहुन्छ।
हजुर हजुर, हो हजुर, त्यही सोचमा हामी त्यही सोचमा छ। हामी गाउँले बासिन्दै सबै त्यही सल्लाह भइरहेको छ अहिले चाहिँ।
पाटनको भिडभाडबाट शान्त लाकुरी भन्ज्याङसम्म आइपुग्दा थाहा हुन्छ एउटै निर्वाचन क्षेत्र भए पनि अवस्था कति फरक छ। सहरले गुणस्तरीय सेवा खोजिरहेको छ भने गाउँले आधारभूत आवश्यकता। अब यसलाई कसले परिपूर्ति गर्ने प्रश्न ठुलो छ र मानिसको अपेक्षा पनि। यतिखेर म ललितपुरको माने गुम्बामा आइपुगेको छु र यहाँको मुख्य समस्या भनेको धुलो हो। 5 वर्षदेखि सडक निर्माण भएको छैन र यसरी नै यहाँको नागरिकहरू चाहिँ धुलो खाएर बस्न बाध्य छन्।
यहाँको समस्या यही धुलो उड्ने, अब बाटो पिच भएको छैन, चुनावको लहर पनि आइरहेछ, यहाँ अलिक गाह्रै छ ठाउँ चाहिँ।
तपाईँ जहिले यस्तो धुलोमै बस्नुहुन्छ?
यही धुलैमा त सधैँ अब यो पिच नभएसम्म यस्तै छ।
आज हामीले ललितपुर क्षेत्र नम्बर २ का नागरिकहरूको अपेक्षा, आवश्यकता र यथार्थता के छ भन्ने विषयमा बुझ्ने प्रयास गऱ्यौँ। सुगमदेखि विकट क्षेत्र रहेको यस स्थानका नागरिकहरू परिवर्तनको खोजीमा छन्। विगतमा निश्चित आश्वासन देखाएर भोट माग्न आउने तर चुनाव जितिसकेपछि फेरि गाउँ नफर्किने परिपाटीले यहाँका नागरिकहरू असन्तुष्ट छन्। अब आसन्न निर्वाचनमा उनीहरू एउटा त्यस्तो मान्छेको खोजीमा छन् जसले उनीहरूको सबै समस्या समाधान गर्न सकोस्। अब यो क्षेत्रमा कसले जित्छ त्यो भने आगामी फागुन 21 को निर्वाचनले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, ललितपुर।